Hello everyone and welcome back to another video. आज हामी चाहिँ पार्ट 7 मा पुगिसक्यौँ। एउटा फर्स्ट जुन बेसिक एप लेख्न लागेको थियौँ, सिर्फ देखाउनको लागि कसरी काम गरेर कसरी चल्छ, के बनाउन सकिन्छ भनेर यसको बेसिक सानो टुक्रा मात्र हो है। म तपाईँलाई एउटा चिज देखाउँछु। ज्याङ्गोको चाहिँ एउटा चाहिँ हामीले के काम गर्नु पर्यो भन्दा तपाईँले आजै गएर ज्याङ्गोमा गएर जुन वेब फ्रेमवर्क छ नि, केही नगरेर यसको डकुमेन्टेसनमा क्लिक गरेर यसलाई चाहिँ एउटा एपको रूपमा चाहिँ इन्स्टल गर्नुहोस्। एउटा एपको रूपमा ज्याङ्गो लेखेर डक्स भनेर इन्स्टल गर्नुहोस्। एउटा चाहिँ तपाईँले एप चाहिँ बनाउनु पर्यो है। अनि अर्को चाहिँ ज्याङ्गो प्याकेज भन्ने एउटा चाहिँ छ, ज्याङ्गो प्याकेज डट ओर्ड्स भन्ने छ, यही नै हुनुपर्छ सायदै। यसको पनि एउटा एप चाहिँ तपाईँले इन्स्टल गर्नुहोस्। सेटिङमा जानुहोस्, install this site as app भनेर ज्याङ्गो प्याकेज भनेर इन्स्टल गर्नुहोस् है। ल, डकुमेन्टेसन किनभने जहिले पनि केही खोज्नु पर्यो त्यहाँ गएर भेटिन्छ। प्याकेजको लागि हेर्नुहोस्, अब यहाँ जे चाहिए नि सब कुराहरू चाहिँ यही प्याकेजहरूमा चाहिँ छ है। प्याकेज ग्रिड सब जे चाहिए सब के स्मल कम्पोनेन्ट एप्सहरू 4236 वटा भयो, फ्रेमवर्क, प्रोजेक्ट, अदर जे जस्तो जे चाहिए खोज्नु मिल्यो नि त गएर। जस्तो अब हामीले एडमिन एन्ड एपिआई क्रिएसनमा गयौँ भने एपिआईको लागि हेर के कस्तो छ त यहाँ हेर्नु पाइयो आफूले। ज्याङ्गो रेस्ट फ्रेमवर्क भयो हैन, ज्याङ्गो निन्जा अनि डिआरएफ, ज्याङ्गो रेस्ट पान्डाज जे जस्तो छ यहाँ हामी चाहिँ भेटिन्छ कि। जस्तै रेस्ट फ्रेमवर्कमा गयौँ, क्लिक गर्ने नि ओपन हुनुपर्ने हो, हुँदैछ होला सायद। ल हेर, रेस्ट फ्रेमवर्कको अहिले चाहिँ 6.19मा प्रोडक्सन स्टेबल 3.152मा चाहिँ के छ भर्जन चलेको छ अहिले हैन। यो चाहिँ भयो। अब यसको डकुमेन्टेसनहरूको लागि त हामीले डाइरेक्ट यसमा जुन हेर है, डकुमेन्टेसनको लागि चाहिँ अफिसियल साइटमा गएर हेर्नुपर्छ। र यो चाहिँ ज्याङ्गोको चाहिँ पुरै के हो, फ्रेमवर्क हो। हेर यसमा सब कुराहरू यहीँ छ कि जे जस्तो चाहिए नि सब कुराहरू यहीँ छ। रिक्वेस्ट रिस्पोन्स हेर, रिस्पोन्समा गयौँ भने यति कोड चाहिँ लेखेको छ हैन। यहाँबाट हामीले चाहिँ प्याकेजहरू हेर्नु पाइन्छ कि, प्याकेजहरू चाहिँ हेर्नु पाइन्छ। जस्तै यसको चाहिँ मेन होम पेजमा गयौँ भने अब रेस्ट फ्रेमवर्क छ, यसमा डिजाइन, डेभलपर टुल जे जस्तो चाहिँ अथेन्टिकेसन हेर्नु, अथेन्टिकेसनको लागि गयो भने अथेन्टिकेसनमा डिजोजर, Django REST framework, simple JWT, Django zero OAuth अथवा सोसियल अथ सब छ। प्याकेजहरू जति चाहियो नि हजुरलाई सब यहीँ छ है। ज्याङ्गो मेलन, अब जस्तो हाम्रो ज्याङ्गो चाहिँ अल अथ छ, जे पनि के डिजोजर छ नि त, यसको हाम्रो डकुमेन्टेसन चाहियो भने पनि यसको चाहिँ अफिसियल्ली हामीले चाहिँ हेर्नु पाइन्छ कि रेपको डकुमेन्टेसन हेर्नु, यहाँ गएर हामीले डिजोजरमा डकुमेन्टेसन हेर्नु पाइन्छ। अनि अथेन्टिकेसन कसरी युज गर्ने त भन्ने कुरा यहाँबाट यसरी सब चाहिँ छ कि हेर, user delete, reset, set password, end point create, destroy, JWT create, refresh हैन, social end point, user register, activated, signal के अपडेटेड, अनि सब के यहाँ कसरी गर्ने के इन्ट्रोडक्सनबाट स्टार्ट गरेपछि बेसिकदेखि सब हेर, इन्ट्रोडक्सन भयो, यसले के छ अथेन्टिकेसन सिस्टम भन्ने बताएको छ। अब कसरी हेर यहाँ के जे जस्तो छ नि हेर, एन्ड पोइन्ट्सहरू यहाँ हिट गर्नु पाइन्छ कि यिनी एभाइलेबल छ, पिआइपी इन्स्टल you डिजोजर गरेर इन्स्टल गर्ने यस्तै छ कि सब गर्नु मिल्छ। म पछि अथेन्टिकेसन त बहुत पछिको कुरा हो, अहिले त हामी त्यति उहाँ चाहिँ पुगेका छैनौँ, स्टार्टिङै गरेको छैनौँ, बेसिक हेर्दैछौँ, पार्ट 7 पुगेछौँ। अनि ज्याङ्गोकै यहाँ छ है, ज्याङ्गोको जे हेर्नु मन छ आफूले यहाँबाट सब हेर्नु पाइन्छ कि, सब हेर्नु पाइन्छ, एडमिन सेक्युरिटी सब के, सेन्डिङ इमेल कर सब चाहिँ यहाँ छ। डकुमेन्टेसन कन्टेन्ट्समा गयौँ भने हेर सब यसरी छ कि यहाँ यस्तो चाहिँ बनाएको छ। हामी चाहिँ अहिले यही राइटिङ एप जुन छ हामी त्यही एपहरू लेखिरहेछौँ, पार्ट 7मा पुगेछौँ नि, आज हामीले पार्ट 7 नै हेर्ने हो। 8 9 बाट गइसकेपछि फुल स्क्रिन मोडमा गयौँ भने यहाँबाट हेर्नु मिल्छ माइग्रेसन यताउति सब के जे जस्तो चाहियो सब चाहिँ यसमा छ हैन। अब एपिआईको डकुमेन्टेसन भयो, सब how to guide छ हैन। अनि एपिआई डक्स पनि होला कतै, यिनी चाहिँ छ। एपिआई डक्स चाहिँ अब सब यही नै छ के अरे। अब यसको मैले बुक, मसँग त बुक नै छ पिडिएफ, यसको चाहिँ सजिलो हुन्छ त्यहाँबाट। लेटेस्ट 5.1.4 छ ज्याङ्गोको है, ज्याङ्गो छ। अनि हामीले हेर अहिलेको लेटेस्ट चलिरहेको यही नै हो। हामीले गर्ने अब विन्डोजको लागि यति गऱ्यौँ भने, यो कोड गऱ्यौँ भने चाहिँ यसले काम गर्छ। अहिले यसलाई बन्द गरेँ मैले है। ल अहिले म मेरो यहाँ गइसकेपछि के भयो त, केही भयो छैन नि, चलिरहेको छ। ल अब यहाँ गएर कमान्ड लाइन टुल खोल्ने भनेर यो कोड मैले चलाएँ भने 5.1.4 1.4 चाहिँ इन्स्टल चाहिँ भएको छ। अनइन्स्टल भयो, अब इन्स्टल चाहिँ हुन्छ, यो हुँदै गर्छ। तबसम्म यहाँ हेरौँ हामीले। ल कस्टमाइजिङ the admin form भने अब क्वेसन मोडललाई एडमिन डट साइट डट रेजिस्टर गरेर क्वेसन भन्ने चाहिँ हामीले एडमिन साइटमा रेजिस्टर गरेको थियौँ होइन, त्यहाँ चाहिँ गरेको मैले देखाएको थिएँ पहिला। अब कस्टमाइज पनि गर्न सकिन्छ, कस्तो देखिन्छ त भनेर के हुन्छ नि त, कस्तो देखिन्छ भनेर त्यसलाई कस्टमाइज गर्नु सकिन्छ। फर इक्जाम्पल जस्तो अब हामी यहाँ कोडमा गयौँ अहिले होइन। अब यहाँ पहिला ज्याङ्गो एडमिन एउटा भर्जन हेरौँ है, 5.1.4 छ, लेटेस्ट छ। ल मैले लेटेस्ट सिकाइरहेको छु है। पाइथन पनि लेटेस्ट चलिरह, यो पनि लेटेस्ट। फरक त्यस्तो फरक हुन्न जसमा अब जब हामीले पाइथनको एक्स्ट्रा पर्फर्मेन्स इन्टेन्सिभ एपहरू एप्लिकेसन लेखिन्छ नि, त्यतिखेर डिपमा पढ्न पनि जरुरी हुन्छ, त्यतिखेर पनि त्यो कोडहरू हेर्न जरुरी हुन्छ। नत्र नि त्यो बेसिक काम हाम्रो खास वेब डेभलपमेन्टमा त्यस्तो बढी चाहिँ एक्स्ट्रा डिपमा गएर गएन, त्यही भएर नि हामी चाहिँ एउटा चाहिँ सर्फेसबाट हेरेर र अलिकति चाहिँ कुराहरू दिमागमा राख्यो भने इजी छ, त्योभन्दा बढी केही गर्नु पर्दैन। अब पहिला मैले चाहिँ के गर्छु भने यसको सर्भर रन गर्छु, manage.py run server गरेँ भने हेर सर्भर चल्यो। अर्को कुरा मैले सिकाएन होइन, रन सर्भर गरेर पोर्ट फरक पनि गर्नु मिल्छ अरे कि 5000 गऱ्यो भने हेर 5000मा जस्तो यहाँ पोर्टको नाम लेखिदियो भने अलग नामको पोर्टमा चल्छ यो, हेर देख्यौ चल्यो नि। अब मैले यसमा लिन्छु एडमिन, एडमिन दिएँ भने हामी डाइरेक्टली अथेन्टिकेटेड भएको छौँ, पहिले गरेको मैले। अब यहाँ चोइसेस भन्न गएँ भने हेर यस्तै देखाएको छ कि चोइसेस, यहाँ केही पनि देखाएको छैन होइन, एक्स्ट्रा केही देखाएको छ र केही पनि देखाएन। यत्रो फाइलहरू गेट गऱ्यो हेर है, यति फाइलहरू गएर बल्ल यो बनेको हो। अनि क्वेसनमा गयो भने केही पनि देखायो, what is capital, अरू केही पनि देखाएन। अब यसले के भन्यो भने के गर्ने, कस्टमाइज गर्ने अरे। कस्टमाइज कसरी गर्ने त, यसको हामी एडमिन जुन साइट छ, एडमिन साइट छ, कहाँ छ एडमिन, एडमिन यो एपको एडमिन साइटमा गएर क्वेसन बनाउनु त। तर हामीले एउटा क्लास पनि बनाउने अरे कि, क्लास बनाएर क्वेसन एडमिन बनाउने हैन। अब admin dot model admin use गरेर हामीले लिस्ट डिस्प्ले पनि गर्न पाइयो, तर फिल्ड्स गरेर के छ फिल्ड, हाम्रो पब्लिकेसन डेट छ कि छैन, पब्लिकेसन डेट भनेर हेर्ने कि मोडल्समा कहाँ छ हाम्रो मोडल्स, यहाँ छ नि मोडल्स, हेर यो मोडल छ, खासमा पब्लिकेसन डेट छ ल। अनि क्वेसन टेक्स्ट छ नि, यो पनि लेखिदिउँ, क्वेसन टेक्स्ट भयो हैन। अब हामीले केही गर्नु परेन, अटोमेटिक रिलोड हुनुपर्ने हो। मैले रिफ्रेस गरेँ भने के आउला, यहाँ केही आएन। चोइसेसमा केही आउँछ कि नै, यहाँ पनि केही आएन। किन आएन त, किनभने कहीँ न कहीँ रोक, हामीले यहाँ चाहिँ क्वेसन एडमिन रेजिस्टरै गरेका छैनौँ कि।
क्वेसन एडमिन बल्ल रेजिस्टर गऱ्यौँ नि। अब रिफ्रेस गरौँ अनि क्वेसनमा गएर अझै पनि आएन, किन आएन त? सायद कतै न कतै केही एरर त छ होला। क्वेसन एडमिन साइटमा हामीले फिल्ड्समा यो रेजिस्टर गऱ्यौँ हैन। अब के भनेको छ भने how it's work, rendering fields on the edit form, replace the admin. अब यसले कहीँ न कहीँ त गराएको छ, तर हामीले सायद हेर्नमा कोही मिस्टेक गऱ्यौँ। यसले भन्न खोजेको छ कि you will do this by telling often you will want to customize how the admin form looks and works. You will do this by telling Django option you want when you register the object. Let's see how this work by rendering this field on the edit form. Edit form मा render चाहिँ गर्छ। किन समस्या आयो त? Field unknown field publication date specified for question, check fields, field set pub date. अब कहीँ न कहीँ हामीले गडबड गरेछौँ, कोडमै गडबड गरेछौँ। पब्लिकेसन डेट यस्तो हो कि खासमा यो हो कि हैन। ल अब चाहिँ भयो, अब नहुनु पर्ने हो। हेर बल्ल भयो। अब हामीले चाहिँ क्वेसन टेक्स्ट र पब्लिकेसन डेट यहाँ लेखेछौँ। अब यसलाई अब यस्तो के गर्ने भने यसले चाहिँ के काम गरिरह भन्दालाई कमेन्ट आउट गरिदिने। अब रिफ्रेस गर्ने, हेर अहिले कोडै चलेन किनभने यो चाहिँ छ नि त। यसलाई हटाइदिउँ एकचोटि। ल अब चाहिँ चल्यो। अहिले चाहिँ यहाँ केही पनि छैन। देख्यो क्वेसन टेक्स्टहरूको चाहिँ पहिला क्वेसन टेक्स्ट के आएको थियो, अलिक तल आएको थियो कि। अब 1 2 3 ल अब हेर अहिले यस्तो छ नि होइन, क्वेसन टेक्स्ट यहाँ छ माथि, अब चाहिँ यो तल आउँछ कि। हेर तल आयो। यसलाई हामीले अलिकति चेन्ज गऱ्यौँ। मेन चाहिँ यसको केस यही रहेछ है। लिस्ट डिस्प्ले के गर्छ त? मेन कुरा अहिलेको लिस्ट डिस्प्ले थियो नि त, लिस्ट डिस्प्ले पनि हेऱ्यौँ हामीले। लिस्ट डिस्प्लेले के गर्छ त? लिस्ट डिस्प्लेले फेरि यहाँ पनि हामीले यही लेखिदिउँ कि, केही नगरेर यति गरिदिउँ। अब आइडी पनि लेखौँ न, के हुन्छ, आइडी लेखौँ। अब के होला क्वेसन्समा हेर आइडी आयो, बुझ्यौ, डेट पब्लिस्ड आयो, अनि क्वेसन टेक्स्ट लिस्ट डिस्प्लेले गर्यो। अनि एडमिन साइटमा चाहिँ कस्तो देखिने त भनेर हामीले यसलाई सिर्फ मोडिफाई गरेको यहाँबाट है, एडमिन साइटको लागि। अब यसमा फिल्ड्स भनेर नन भनेर field, question text, date information भनेर यस्तो फिल्ड पनि बनाउन पाइन्छ अरे, फिल्ड सेट लेखेर के बनाऊँ न त, फेरि एकचोटि चेक गरौँ के छ र होइन र। फिल्ड सेट लेखेर बनाउने अरे, बनाऊँ फिल्ड सेट लेखेर, फिल्ड सेट लेखेर। ल यसमा हामीले बनाऊँ कि के लेखेर, नन लेख्ने, फिल्ड्स लेखेर। यसले चाहिँ अलग तरिकाको बनायो नि होइन, हामीलाई यस्तो खाले चाहिएको। ल फिल्ड्स लेखेर फिल्ड्सको नाम फिल्ड्सभित्र लेख्ने कि यहाँ जे छ एकछिन त्यही गरौँ कि, धेरै बढी केही चेन्ज नगरिकन कस्तो छ त्यस्तै सेम गरौँ कि। फिल्ड सेट छ होइन, फिल्ड सेट चाहिँ छ, नन छ, फिल्ड्समा चाहिँ क्वेसन टेक्स्ट चाहिँ लिएको छ सुरुको फिल्ड्समा। यसमा अब हामीले यसलाई हटाऊँ एकचोटि, अनि यहाँ लेखौँ क्वेसन टेक्स्ट, क्वेसन टेक्स्ट लेख्यौँ, कमा डेट इन्फर्मेसनमा बल्ल त्यसले चाहिँ यस्तो दिएको छ कि। फर इक्जाम्पल अब यहाँ यस्तो प्यारेन्थेसिस दियौँ भने अब यहाँ डेट इन्फर्मेसन लेख्न पाइयो कि। डेट यसको काम अब यसले के गर्छ त भन्ने कुरा अहिले हेरौँ है। इन्फर्मेसन भनेर कमा यसभित्रको फिल्ड छ पब्लिकेसन डेट हैन, ठिक छ। ल अब यसमा एरर कहाँ आयो त? एरर आयो यहाँ, यिनी हामीलाई चाहिन्न। पब्लिकेसन डेट ठिक छ। नन पछि क्वेसन टेक्स्ट छ, क्वेसन टेक्स्टमा यो एड गर्ने हैन। ल हेर एकचोटि फर्मेट गरौँ। ल यसमा चाहिँ धेरैले के गर्यो त पहिला हेरौँ। फिल्ड सेटमा सुरुमा नन लेखेर आएछ, त्यसपछि हामीले डाइरेक्टली यसलाई ल यो काम गरिदिउँ। ल भयो हैन। यसमा चाहिँ फिल्ड सुरुमा फिल्ड क्वेसन टेक्स्ट आएको छ, त्यसपछि डेट इन्फर्मेसन भनेर टेक्स्ट आउँछ र फिल्ड फेरि पब्लिकेसन डेट आउँछ। अब हामी चाहिँ यहाँ गयौँ। अब यसमा रिफ्रेस गर्दा के आउँछ त? केही आउन्न, हो कि नै? यो क्वेसन फिल्डमा गएर आयौँ नि, ल क्वेसनमा केही आएन। तर हामीले यहाँ टूमा क्लिक गऱ्यौँ र रिफ्रेस गऱ्यौँ भने के आएको छ? अहिले पनि त्यस्तै वैसे त केही पनि आएको छैन छन् त, हो कि होइन? यहाँ चाहिँ केही आउँदै आएन नि त। नआएपछि के गर्नु सकिन्छ र? चोइसेसमा गएर हेरौँ न त, चोइसेसमा केही आउँछ कि? आएको छैन। ठिकै छ यो वैसे, त्यसो भए त केही पनि भएन। क्वेसन डट क्वेसन एडमिन हामीले यहाँ रेजिस्टर गर्ने, नन लेखेर हामीले चाहिँ सेम त सारेका छौँ नि, यदि सारेर पनि हेर्नु पऱ्यो नि त। फिल्ड्स भनेर क्वेसन टेक्स्ट आयो अनि comma date information comma fields publication date, ठिक छ, यो ठिकै छ। अनि योभन्दा त ल यही नै हो, ठिकै छ यो बाहेक अरू त क्वेसन पनि हेऱ्यो, चोइसेस पनि ठिक छ यो चाहिँ। अब एडिङ रिलेटेड अब्जेक्ट भनेको छ। Okay, we have our question admin page, but question has a multiple choice. The admin page doesn't display choices yet. Yet there are two ways to solve the problem. अब चाहिँ हाम्रो जब हामी कोडमा गएर हेऱ्यौँ भने अब यसलाई केही नगरौँ, एकचोटि इन्टर दियौँ भने पनि आफ अटोमेटिक रिफ्रेस भयो। ल अब एडमिनमा गएर हेर्ने हामीले क्वेसनमा चोइसेसहरू चाहिँ डिस्प्ले भएको छैन भने केही पनि आएको छैन नयाँ चिज हैन। अब यसलाई गर्ने तरिका चाहिँ दुईवटा तरिका छ अरे। The first चाहिँ रेजिस्टर चोइस चाहिँ एडमिनमा रेजिस्टर गर्ने हैन, अनि अर्को चाहिँ के छ, अर्को चाहिँ यसपछि भन्छ हेर चोइस इनलाइन गरेर एडमिन डट स्ट्याक इनलाइन गर्ने अनि मोडल चोइस एक्स्ट्रा 3 भनेर चाहिँ हामीले रेजिस्टर गर्ने रे कि एडमिन साइटमा हैन। अब चाहिँ यसलाई कसरी गर्ने त, यहाँ क्वेसन जुन यहाँ कोड दिएको छ यही एकचोटि सार्ने, त्यसपछि चाहिँ पछि बढी पछि हेर्ने कि यहाँ के बनायौँ हामीले भनेर के। अब इनलाइन चाहिँ चोइस इनलाइन भनेर चाहिँ र यहाँ लेखेको छ। क्विकली अब हामीले यो कोड केही नगरेर कतै नहेरिकन क्विकली कोड लेख्छौँ। सिर्फ यसले चाहिँ एडमिन साइटलाई चाहिँ मोडिफाई गरेको छ भन्ने बुझ। सबैभन्दा ठुलो गल्ती हामीले के गर्यौँ भने यो चाहिँ मोडल्समा मैले चाहिँ फिल्ड सेट लेखेँ कि, खास यो मैले मोडल्समा होइन नि एडमिन फाइलमा लेख्नुपर्ने हो कि, यहाँ लेख्नुपर्ने हो कि फिल्ड सेट। त्यही भएर त गडबड भयो, यत्र बेर किन आएन भनिरहेको। हेर यहाँ अब इरर चाहिँ आयो, आएन र आयो। ल यहाँ एउटा इरर आयो, यसलाई चाहिँ सल्भ गरौँ है। ल अब के भन्छ यसले भने यसले भनेको छ Django core management page system check identified some issues, error polls.admin.questionadmin field set and field are specified भने। यसमा हामीले फिल्ड्स पहिला पनि एकचोटि यस्तै इरर आएको थियो, एडमिन E005 भन्यो। अब यसमा यसको समस्या जुन छ नि, यसलाई चाहिँ के गर्ने, कपी गर्ने। किन आयो त E0? यो चाहिँ यो रिफरेन्स सम्बन्धी के को इरर हो के। यो चाहिँ डाइरेक्टली हामीले यसरी ब्राउजरमा गएर यसमा सिस्टम कहीँ न कहीँ इरर चाहिँ आएको हुन्छ कि। हेर, यसमा चाहिँ खोज्ने आफूले E005 हाम्रो इररको नाम खोज्ने कि कुन इरर आएको थियो हाम्रो, E कस्तो आएको थियो, E005 आएको थियो नि। The plan field also doesn't show all in admin panel when trying to create new account यताउति भन्यो। अपडेट भनेको छ। यसमा के खासमा के इरर आएको छ अरे, both field set and field are specified भनेर यसमा चाहिँ क्वेसन आयो। दुइटै चाहिँ स्पेसिफाई हुनु भएन भन्न खोजेको होला कि, बल्ल भयो हैन। ल दुइटै चाहिँ राख्नु भएन भन्न खोजेको रहेछ। ठिक छ, हाम्रो चाहिँ अब एकचोटि जाने, केही नगरेर एडमिन साइटमा जाने, क्वेसनमा जाने। हेर यो आयो, यस्तै आयो हैन। हो यो भन्न खोजेको कि हेर डेट इन्फर्मेसन भनेर आयो छुट्टै हैन, अनि फिल्ड्स भनेर चाहिँ क्वेसन टेक्स्ट चाहिँ सुरुमा आयो कि। अब हामीले यसलाई क्वेसन भनेर लेख्न मिल्थ्यो कि मिल्दैन त्यो होला, केही नगरेर पहिला यसलाई चाहिँ ऱ्याप गर्ने एउटा चाहिँ प्यारेन्थेसिसमा हैन, नै यसलाई के गर्ने भने नन छ भनेपछि यिनलाई यहाँभित्र भनेपछि यहाँ लेख्नु पर्यो। के लेख्नु पर्यो भने ननको ठाउँमा लेख्नु पर्यो क्वेसन, क्वेसन क्वेसन लेख्ने। ल अब हेरौँ त के न के आयो के आएन, क्वेसन भनेर आयो, क्वेसन डेट पब्लिस यसरी आयो है। ल यही नै थियो मेन चाहिँ। हाम्रो सर्भर बन्द गर्ने परेन अहिले फिलहाललाई। हेर अब चोइसलाई पनि रेजिस्टर गर्ने भनेको छ, चोइसलाई त गरेको छैन र हामीले गरेको छ। ल अलिकति मोडिफाई गर्नु पर्यो। हेर अब चोइस इनलाइन भनेर एकै ठाउँ देखाउने टाइपको बनायो कि यसले चाहिँ हैन। हेर क्लास इनलाइन भनेर admin dot dot stacked inline बनायो हैन। अब मोडल चाहिँ चोइसेस भयो, एक्स्ट्रा एक्स्ट्रा चाहिँ 3, तिनवटा एक्स्ट्रा फिल्ड डिस्प्ले हुन्छ। अब एडमिन डट मोडल एडमिन छ, यसमा क्लासेस चाहिँ कोल्याप्स लेखेको छ, त्यो पनि गरिदिउँ के छ र यहाँ भनिसकेपछि क्लासेस चाहिँ कोल्याप्स गरिदिउँ हैन, कमा क्लासेस छ, यसको भ्यालु चाहिँ कोल्याप्स गरिदिउँ। पछि हेरौँला के गरेछ भनेर, तर एकचोटि हेरौँ क्वेसन मोडल्समा हाम्रो के गरेको छ काम यसले। हेर क्लासेसलाई के गर्यो, कोल्याप्स गर्यो। यस्तो गर्नु मिल्छ होला कि, यो त्यही भन्न खोजेको होला कि यसले यसरी गर्नु मिल्यो यो भनेर। एकचोटि हटाएर हेरौँ न त। यसलाई हटायौँ होइन, अब रिफ्रेस गरौँ, केही आएन। अब चाहिँ राख्यौँ भने अब रिफ्रेस गरौँ त, यो चाहिँ यस्तो कोल्याप्स भयो। ल यसको काम यही हो कोल्याप्स गर्ने होइन यसभित्र। अब इनलाइन्स लेखेर चोइस इनलाइन लेख्ने अरे। इनलाइन्स लेखेर चोइस इनलाइन लेख्ने अरे। अब के आउला यसको एन्सर? एन्सर भन्दा पनि के देखेला हाम्रो चाहिँ अब साइटमा गएर हेर्दा अब हेर्ने के केही न केही नयाँ आयो। हेर चोइसहरू तिनवटा चाहिँ यहाँ आए होइन। ब्याक गरौँ। अब क्यापिटल अफ नेपालमा हाम्रो चाहिँ यसलाई चाहिँ सर्ट पनि गर्नुपर्ने हो।
सर्टको अप्सन चाहिँ धेरै हुन्छ। नेपालमा हेर चोइसहरू चाहिँ दिल्ली, चोइस टेक्स्ट थिम्पू, बेजिङ भनेर आएको छ, बुझ्यौ? हेर काठमाडौँमा भोट कति गरेछौँ त्यति भोट चाहिँ देखायो कि यहाँ जति गरेछौँ, बुझ्यौ? चोइसको यसरी चाहिँ देखाउन मिल्यो, दुईवटा चाहिँ जोइन गर्न यसरी मिल्यो भनेको छ। अब ट्याबुलर इनलाइन पनि गर्न मिल्यो अरे है, ट्याबुलर इनलाइन पनि गर्न मिल्यो। अब लिस्ट डिस्प्लेमा हामीले चाहिँ हेर्थ्यौँ, लिस्ट डिस्प्ले गरेर चाहिँ बाहिर देखाउँछ कसरी भनेर त्यो छ। अब अर्को के भन्यो भने हाम्रो ट्याबुलर इनलाइन गरौँ त एकचोटि। यसमा स्ट्याक इनलाइनमा ट्याबुलर इनलाइन गरौँ ल है। अब के आउँछ त यसले? ट्याबुलर इनलाइनमा अर्कै तरिकाको आयो नि त, सजिलो। यो चाहिँ ठिक लाग्यो मलाई। यसलाई हटाउन पनि पाइयो, यसलाई हटाउन पाइएन, तिनवटा नै हो। अब एड एनदर गर्न पाइयो होइन। ट्याबुलर पनि ठिकै आयो, ट्याबुलर चाहिँ ठिक आयो कि। डिलिट यताउति के लेखेको छ, तर के गर्नु परेन, ट्याबुलर ठिक छ। अब लिस्ट डिस्प्लेले चाहिँ के गर्छ भने हेर, लिस्ट डिस्प्लेले जुन साइड छ नि, अब यहाँ त नै देखाउने कुरो भएन। अब यहाँ जे हेरे हम देखेँ नि, यो लिस्ट डिस्प्लेले देखायो। यदि म यहाँ गएँ भने लिस्ट डिस्प्लेमा ID, publication date, question text छ। ID, publication date, question text यहाँ हाम्रो आयो। हेर आइडी यहाँ छुन्यो भने आइडीको हिसाबले चाहिँ सर्ट आउट हुन्छ यो। यसलाई हटाइदिउँ, 1 2 3 सुरुको पहिला आयो होइन। ल अब कलम हेडरमा क्लिक गरेर सर्ट हुन्छ भन्ने कुरा लेख्यो। पब्लिस रिसेन्टली हेडर भनेको छ। अब पब्लिस रिसेन्टली पनि यहाँ हाम्रो लेख्यौँ भने अटोमेटिक चलेर रिसेन्टली पब्लिस भएको कि भएको होइन भन्ने कुरा यसले त्यहाँबाट देखाउँछ। अब यसको यो अर्को कोड लेखेको छ, एडमिन डट डिस्प्ले भनेर बुलियन ट्रु, अर्डरिङ चाहिँ पब्लिकेसन डेट, डिस्क्रिप्सन अनि publish recently, def pass publish recently self लेख्यो। अब हाम्रो चाहिँ मोडल्स डट पिवाईमा पनि एडमिन डट डिस्प्ले गर्नु चाहिँ मिल्दो रहेछ होइन। एक हिसाबले यहाँ जुन यहाँ लेख्यो, जुन हाम्रो मोडल्स फाइल छ, यहाँ गयौँ भने हामीले के हेर्न मिल्यो भने हामीलाई जस्तो हामी मोडल्स फाइलमा गयौँ, जहाँ मोडल बनाएको छौँ त्यो फाइलमा हामी गयौँ होइन। जस्तो म गएँ मोडल्स डट पिवाईमा, from django dot contrib import admin गर्नु पर्यो। Django dot contrib admin, मैले एडमिन इम्पोर्ट गरेँ। अब क्वेसन मोडलमा र क्वेसन मोडलमा एडमिन डट डिस्प्ले नामको हामीले मेथडले कल गर्ने, एडमिन डट डिस्प्ले। अब डेकोरेटर एडमिन डट डिस्प्ले भनेर अब यहाँ बल्ल हेर फङ्सन के के आएको छ। Function admin dot display boolean value दिने, अर्डरिङ दिने अनि डिस्क्रिप्सन दिने अरे। बुलियन अर्डरिङ र डिस्क्रिप्सन हैन, बुलियन अर्डरिङ र डिस्क्रिप्सन ठिक छ। त्यसो भए त यही गरे पनि त भयो नि हैन र। अब यति गरिदिउँ ल। अब चाहिँ चेक गरौँ के भन्छ त यसले। अनएक्सपेक्टेड इन्डेन्ट भने एक्सपेक्टेड, अब चाहिँ ठिक भयो हैन। यसलाई ल अब चाहिँ चल्यो। अब यसलाई ब्याक गऱ्यौँ भने अब हामीले चाहिँ क्वेसन्समा गएर हेऱ्यौँ भने डेट पब्लिस्ड, पब्लिकेसन डेटको आधारमा चाहिँ अर्डरिङ भएको छ। ठिकै छ। यो माइनस दिए पर के होला?
केही पनि हुन्न, डिस्क्रिप्सन यही छ। Column header for the was published recently is by default the name of the method भनेको छ है। अब तर यसलाई हामीले चाहिँ चेन्ज गर्न सकिन्छ अरे। कसरी? यसको चाहिँ एउटा मेथड डेकोरेटर युज गरेर। हामीले चाहिँ वाज पब्लिस रिसेन्टली युजै गरेका छैनौँ, मेन कुरा त हो कि नि, वाज पब्लिस रिसेन्टली युजै गरेको छैनौँ नि त हामीले। त्यसको लागि हाम्रो एडमिन साइट एप एडमिनमा गएर लिस्ट डिस्प्लेमा वाज पब्लिस्ड के छ, हाम्रो मोडलमा के लेखेको छ त, फङ्सन के छ, वाज पब्लिस्ड रिसेन्टली छ नि हैन, पब्लिस्ड लेखेर रिसेन्टली। ल यो चाहिँ चल्यो। अब रिफ्रेस गर्ने हो भने published within the last week किन आयो थाहा? किनभने published within the last week हामीले चाहिँ मोडलमा गएर लेखेको छौँ कि यहाँ published within the last week, यसले यो जुन पब्लिस्ड रिसेन्टली छ नि यसलाई डेकोरेट गरिदियो कि, बुझ्यो नि? डेकोरेट भनेको यो फङ्सनलाई अलिकति यसले चेन्ज गर्यो, जुन हामी फङ्सनमा पढेको थियौँ फङ्सन डेकोरेटर भनेर, यसले चाहिँ यो फङ्सन जुन वाज पब्लिस रिसेन्टली छ यसबाट पास हुँदै हुँदै आएर अलिअलि जे जे चेन्ज गर्नुपर्ने थियो गरेर पठाइदियो ज्याङ्गोमा। अब त्यसले चाहिँ यस्तो देखाइदियो। यसको काम चाहिँ यही रहेछ है। ल एडमिन साइटमा यसको चाहिँ नाम चेन्ज गर्ने यसको काम रहेछ। अब लिस्ट फिल्टर चाहिँ गर्न मिल्यो अरे, सर्च फिल्टर र लिस्ट फिल्टर चाहिँ एड गर्न मिल्छ अरे। कहाँ गर्ने हेर, अब यसमा सर्च फिल्ड चाहिँ जुन हाम्रो एडमिन छ र के गर्ने भने सर्च फिल्ड एड गर्ने। सर्च फिल्ड भनेर क्वेसन टेक्स्ट गऱ्यौँ भने हेर यहाँ, अब हामी यहाँ गएर रिफ्रेस गऱ्यो भने के हुन्छ, केही न केही आउनुपर्ने आयो, सर्च फिल्ड आयो। लिस्ट फिल्टर भनेर लिस्ट फिल्टरमा पब्लिकेसन डेट छ, हेर लिस्ट फिल्टर गरेर पब्लिकेसन डेट। ल अब केही न केही आउनुपर्ने हो। यहाँ हेर रिफ्रेस गरेँ, हेर फिल्टरमा आयो पब्लिकेसन डेट, टुडे आउन सक्छ, डेट पब्लिस हुनसक्छ, हेर एनी डेट भयो, धेरै this one this year, यसरी हामीले चाहिँ हेर्न मिल्छ कि फिल्टर लाउन मिल्यो। यो बेसिक हो है, बेसिक हो, यति नै यति यति हेरेर ठिक हुन्छ हामीलाई। सर्च फिल्टर लिस्ट फिल्टरले काम गर्यो, त्यो फिल्डको नाम दिएको फेरि यसभित्र है, जस्तो पब्लिकेसन डेट जुन मोडलमा नाम देखेको छौँ त्यो दिएको यहाँ आएको छ है। Customizing the admin look and feel अरे। अब एडमिनको लुक एन्ड फिललाई कसरी कस्टमाइज गर्ने भनेको छ। यसको लागि हामीले बेस डिआइआरमा गएर टेम्प्लेटलाई चाहिँ हामीले एउटा फाइल फोल्डर चाहिँ बनाउने अरे भनेर खोजेको छ। अब अनि ज्याङ्गोको जुन सोर्स फाइल छ उसलाई गएर चेन्ज गर्ने भनेको छ। सोर्स फाइल कहाँ होला त त्यसो भए? ओहो भनेपछि त हामीले यो कोडलाई चलाउनु पर्यो। पहिलो कुरो भन्यो यसले यहाँ हामीले हेर जुन प्रोजेक्ट जुन फाइल छ हेर यहाँ create a template directory in your Django tutorial हेर मेन कुरा। अब यहाँ जुन हामीले एउटा टेम्प्लेट नामको फोल्डर बनाउने अरे, टेम्प्लेट्स नामको हैन। त्यसपछि सेटिङमा गएर यहाँ एफडिआइआर्समा बेस डिआइआर स्ल्यास टेम्प्लेट चाहिँ हामीले यो पनि दिने। अब चेक गर्ने अरे कहाँ छ त हाम्रो ज्याङ्गोको चाहिँ के भन्छ एड मेन चाहिँ हाम्रो रोक, खास मैले सिएमडीबाटै चेक गर्छु है। सिएमडीबाट सी गरेर इम्पोर्ट ज्याङ्गो गरेर प्रिन्ट गर्ने, के गर्ने Django path, Django dot path. अब पाथ प्रिन्ट गर्ने कहाँ छ त यो फाइल भनेर हेर यहाँ चाहिँ छ, भेटायो एप डाटा लोकल प्रोग्राम भन्नेमा छ।
Control C। अब के गर्ने भने डाइरेक्टली यहाँ गएर त्यहाँ जाने। हेर, डाइरेक्टली के गर्ने, यहाँ जाने। यो आएन, देख्यो। अब यस्तो यसको लागि खास मेन भनेको सीमा गएर के छ, युजर्समा गएर मैले चाहिँ हाइड गरेको छु कि यहाँ भ्यूमा गएर अब चाहिँ हिडन छ भने हिडनमा गएर विश्व, मेरो विश्व हो। एप डाटा कहाँ छ, एप डाटा लोकल प्रोग्राम्सभित्र गएर पाइथन, प्रोग्राम्सभित्र गएर पाइथनभित्र गएर पाइथन 313मा गएर लिब लाइब्रेरीमा गएर साइट प्याकेजमा गएर बल्ल ज्याङ्गो छ। नेम अनुसार यसको अर्डरिङ गरौँ। हेर साइट प्याकेजमा गएर ज्याङ्गो छ, हेर 5.1.4 हो कि होइन ज्याङ्गोमा। तर हाम्रो ज्याङ्गोभित्र चाहिँ छ, यो ज्याङ्गोभित्र हाम्रो छ फाइल। अब हाम्रो मेन छ। अब यसले भन्न के खोज्यो, यो फाइल हामी आयौँ होइन, आउनु त, तर कन्ट्रीमा गएर एडमिनमा गएर यहाँ टेम्प्लेट्स जुन छ नि एडमिनमा गएर हेऱ्यौँ भने यताउति सब फाइलहरू यहीँ छ कि। हेर फिल्टर नामको चाहिँ यस्तो फिल्टरहरू टेम्प्लेटहरू बनेको छ, जताकति बनेको छ। अब यसले हामीलाई मोडिफाई गर्न के भन्यो त भन्ने कुरा हेर्ने हो कि। Then edit the file and replace the site header default Django administration including curly braces with own site भन्ने। अब Django contrib admin को भित्र टेम्प्लेटमा जाने अरे हैन, Django भित्र contrib admin template. Now create a directory called admin inside the template and copy the template admin base site.html. अब जुन हामीले टेम्प्लेट बनायौँ नि यहाँ, यसभित्र एडमिन फाइल र फोल्डर बनाउने, न्यू फोल्डर एडमिन बनाउने, अनि यसभित्र जुन यहाँ बेस साइट.html छ अरे यहाँ हेर टेम्प्लेट एडमिनमा गएर हेर एडमिनमा गएर बेस साइट जुन छ नि, हो यो बेस साइट जुन छ कन्ट्रोल सी गऱ्यौँ, कन्ट्रोल भी पेस्ट गऱ्यौँ। हेर अब यसमा यसले के भन्यो, यति गरिसकेपछि यसलाई अहिले काटौँ है ल। बेस साइट चाहिँ हामीले बनायौँ होइन। अब यसलाई के गर्ने भने यसमा रिप्लेस साइट हेडर डिफल्ट भनेको छ। साइट हेडर कहाँ छ, साइट हेडर ज्याङ्गो एडमिनिस्ट्रेसनले हामीले चेन्ज बाई विशु गर्ने अरे। अब यसले चाहिँ डाइरेक्टली यहाँबाट पढेर हैन, यहाँबाट पढेर चाहिँ यसले नाम फेर्छ अरे के, फेर्ला कि नफेर्ला, फेरेन हो कि होइन, भनेपछि गडबड गऱ्यौँ कहीँ न कहीँ। कहाँ गडबड गऱ्यौँ त हामीले भन्दा यसको चाहिँ मेन यो टेम्प्लेट्स एन्ड फोल्डर छ, हामीले सायद यसभित्र राख्नु पर्ला जस्तो लाग्यो मलाई। यसको खास हाम्रो के थियो भने हेर बेस डिआइआरमा टेम्प्लेट्स राख्यौँ होइन, तर कतै न कतै हामीले पाथ दिन पो गडबड गऱ्यौँ कि भन्ने कुरा हो कि। सुरुमा हामीले गर्नुपर्ने काम सेटिङमा गएर टेम्प्लेट्स हो, टेम्प्लेट्स हामीले बनाएको छौँ हो कि होइन। टेम्प्लेट्स बनायौँ, एडमिन बनायौँ, नयाँ फोल्डर बनाऊँ कि टु नामको होइन। एडमिनभित्र बेस साइट जुन छ यसमा चाहिँ हाम्रो साइट हेडर छ ल। अब यसले चाहिँ सेटिङमा गएर हेर्दा बेस डिआइआरमा टेम्प्लेट्स पनि हेऱ्यो, ठिक छ। बेस डाइरेक्टरीको पाथ के छ, प्रिन्ट पनि गर्नु मिल्यो नि त। इम्पोर्ट बेस डिआइआर गरेर प्रिन्ट गरौँ न एकचोटि, हुन त परेन अहिले। अब त्यसपछि create a directory called admin inside the template and copy the template admin base site.html from within the default Django भनेको छ। भनेपछि भाउ हामीले टेम्प्लेट त्यहाँनिर राखेर अलग ठाउँ राख्नुपर्ने थियो। ज्याङ्गो ट्युटोरियल डाइरेक्टरीमा नै बनाउने ठिकै छ, बनाउनु त हामीले। अब यो लास्ट हो, यसलाई सल्भ गरिसकेपछि अब जति टाइम लाग्छ गरौँ, त्यसपछि केही गर्नु परेन। टेम्प्लेट्स एडमिन चाहिँ बनाएको छ। अब एकचोटि customizing admin site in Django, यसको लागि पाथको इस्यु भयो कि पहिला भएको थियो, अहिले भएन। कस्ट पाथको issue. Creating a new template index.html in our directory. In this template we can भनिसकेपछि हामीले अब मोडल फर्म भयो, कस्ट मोडल डिस्प्ले, यो चाहिँ यसले चाहिँ यहाँ बताएको छैन हैन। Admin custom admin interface in 2023 यहाँ हेरौँ। यदि यो भएन भने अहिले धेरै केही सोच्नु परेन, मैले पनि पाथ यसले रिजल्भ किन गरेन भन्ने कुरा हो हैन। पाथ रिजल्भ गर्यो र त्यहाँबाट रिड गर्यो भने अटोमेटिक यसले चाहिँ गर्न सक्छ। अरू त त्यस्तो केही पनि छैन। यहाँ बेस डिआइआरमा चाहिँ बनाएको छौँ अनि टेम्प्लेट्स पनि पढेको छ अहिले, रुट डाइरेक्टरीमा पनि हेऱ्यो अनि त्यही नै थियो खासमा। अरू त अब अहिले किन गरेन भन्न सकिन्न। साइट नेम एचआरएफ खासमा अब हामीले यहाँ गडबडै गरेछौँ कि डिफल्ट यहाँ छ। डिभ आइडी साइट नेम छ एएचआरएफ एडमिन इन्डेक्स। अब यहाँ खासमा हामीले यसलाई चाहिँ चेन्ज गर्ने हो अरे के, कस्तो हामीले चाहिँ गडबड हमेसा गर्छौँ नि होइन। यसलाई चेन्ज गरेर आफ्नो नाम दिने अरे। आफ्नो नाम के हो त? ह्याक्ड। ल, this site is hacked. मैले बल्ल त यहाँ ख्याल गरेँ, यस्तो तपाईँले पाउनुहुन्छ भन्यो कि होइन। अब हामीले यस्तो कहाँ पाइन्छ र हेरौँ। अब बल्ल गरौँ त, this site is hacked बल्ल चाहिँ आयो। ल गाइज, यो इरर केही पनि थिएन, गडबड के थियो पढ्दैन राम्रोसँग। मैले चाहिँ साइटभित्र चाहिँ लेख्ने भनेको त होइन छ होइन। ल अब चाहिँ हामीले के गरौँ भने जेमिनीमा गएर यसलाई अलिकति चाहिँ चेन्ज गर्दै हामीलाई भन्नु पर्यो कि होइन, मोडिफाई it भन्नु पर्यो कि। हेर, मोडिफाई it. ल एड डिजाइनिङ एड गर्दै भन्ने। ल, केही न केही त एड भयो होला, हेरौँ एकचोटि। अब योभन्दा बढी केही गर्नु पर्दैन कि, यसलाई डिलिट गरिदिउँ, यसलाई बन्द गरौँ होइन। ल, केही पनि आएन आउनु त, ज्याङ्गो जेट साइड आयो, साइट आयो, अरू त केही पनि छैन। अरू त बनाउन पाइयो आफूले होइन र, जे बनाउने मन छ जस्तो हो। अनि यताउति केही हामीले चाहिँ इमेज एड गर्नु मन लाग्यो, इमेज एसआरसी भनेर होइन, जे गर this site is hacked भन्यो, इमेज अल्ट नो इमेज लेख, नो इमेज लेख, कहीँ न कहीँ आउनुपर्छ। कहाँ छ थाहा छैन, सबसे माथि लेखौँ ल, नो इमेज भनेर आयो, देख्यो। अब यस्तै एड गर्न पाइयो के, मोडिफाई गर्न मिल्यो। ल, एडमिन साइटलाई पनि अलिकति मोडिफाई गर्न सिक्यो होइन। टेम्प्लेट फोल्डर बनाउने मेन डाइरेक्टरीभित्र, त्यसभित्र एडमिन नामको चाहिँ सब फोल्डर बनाएर त्यसभित्र लेखेपछि यो आउँछ। अनि कुनै पनि कस्टमाइज गर्न पाइन्छ। अब यसलाई पुरै कम्प्लिटली गर्छु भन्न पनि पाइन्छ, तर त्यसको लागि पाथ छुट्टै लेखेर हामीले चाहिँ गर्नुपर्छ। अब त्यो मैले अहिले गरिनँ, भिडियो लामो भइसक्यो, योभन्दा बढी नगरौँ, यति नै थियो। अब योभन्दा बढी चाहिँ मोडिफाई गर्न पाइयो। लिस्टमा हामीले चाहिँ सर्च आइटम चाहिँ राख्यो होइन, त्यही नै ठुलो कुरा हाम्रो लागि। ल, त्यही भएर हामीले यति गऱ्यो आजलाई। ल, एडमिन डट इन्डेक्स पेजलाई चाहिँ अनि जुन आउँछ त्यसलाई कस्ट इन्डेक्स जुन पेज छ त्यसलाई चाहिँ के गर्यो, मोडिफाई गर्यो। ल, यस्तै गरी अरूलाई पनि गर्न चाहिँ मिल्छ। Thank you for watching. आजको भिडियो मैले यहीँ एन्ड गरेँ।